साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।
काठमाडौँ उपत्यका आसपासका नदीहरूमा बाढी आएको छ। बुधबार दिउँसोदेखिको अविरल वर्षापछि उपत्यकाका अधिकांश नदीहरूमा बाढी आएको हो। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मतदाता नामावली अद्यावधिक गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सम्बन्धी अध्यादेश जारी गरेपछि आयोगलाई मतदाता नामावली अद्यावधिक गर्ने बाटो खुलेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङ र नेपालका लागि चीनका चेन सोङबीच बुधबार शिष्टाचार भेटवार्ता भएको छ। पहिरोका कारण एक महिना अघिदेखि अवरुद्ध तातोपानी कोदारी राजमार्ग खुलेको छ। राजमार्ग खुलेसँगै चीनसँगको प्रमुख व्यापारिक ढोका तातोपानी नाका सोमबारदेखि सामान बोकेका कन्टेनरहरू नेपाल भित्रिन थालेका छन्। गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीको कुटपिटबाट गम्भीर घाइते भएका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको अहिले सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको छ। बुधबार भारतको केन्द्रशासित प्रदेश लद्दाखको राजधानी लेहमा राज्यको दर्जा र संविधानको छैटौं अनुसूची अन्तर्गत संवैधानिक सुरक्षाको माग गर्दै गरिएको प्रदर्शन हिंसक बनेको छ। केन्द्रशासित प्रदेश लद्दाखलाई पूर्ण राज्यको दर्जा दिनुपर्ने मागसहित बुधबार लेहमा हिंसात्मक प्रदर्शन भएका छन्। प्रदर्शनका क्रममा विद्यार्थीहरूको प्रहरी र सुरक्षा बलसँग झडप भएको छ। समुद्री आँधी रागासा टाइफुनका कारण चीनको ग्वाङदोङ प्रान्तमा पहिरो गएको छ। टाइफुनले वितण्डा मच्चाइरहँदा 18,90,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको स्थानीय अधिकारीहरूले बताएका छन्। दक्षिण कोरियाले बुधबार महाभियोगमा परेका पूर्व राष्ट्रपति युन सुक येयोलकी पत्नी किम केयोनही विरुद्ध आपराधिक मुद्दा दायर गरेको छ। जेनजी आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र लुटपाटका कारण निजी क्षेत्रले करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति बेहोरेको छ। एसीसी टी20 एसिया कपको सुपर 4मा पाकिस्तानले श्रीलंकालाई पराजित गरेको छ। युएईको जायद क्रिकेट मैदानमा मंगलबार राति भएको खेलमा पाकिस्तानले श्रीलंकालाई 5 विकेटले हरायो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।